अहिले हामी चम्पादेवी गाउँपालिकाको वडा नम्बर 10 को मोहरी गाउँमा आइपुगेका छौँ। मोहरिया गाउँको मोहरिया कालिका देवी कृषि तथा पशुपक्षी फार्ममा यति बेला हामी आइरहेका छौँ। यहाँ हामीसँग हुनुहुन्छ पासाङ तामाङ दाई हुनुहुन्छ। तपाईँको परिचय दिन्न अनि त्यस पछाडि थप कुराकानी गरौँला।
नमस्कार, मेरो नाम चाहिँ पासाङ तामाङ, मोहरिया कालीदेवी कृषि तथा पशुपन्छी फार्म अहिलेसम्म अब गर्दै आइरहेको छु। मेरो फार्ममा हुने कार्यहरू भनेको चाहिँ मौरी, बाख्रा लगायत अब यस्तै छ। अब कृषिजन्यहरू नै छ, कृषि खेती गरिरहेको छु। अब कृषिमा भनेको चाहिँ अब कागतीदेखि लिएर अब खुर्सानी, कागती यस्तै छ, सबै छ भनौँ।
कति रोपनी क्षेत्रमा चाहिँ गर्नुभएको छ यहाँ?
अहिले कागती भनेको मैले 2 रोपनीमा छ, 2.5 रोपनी। अनि बाख्रा मौरी भनेको चाहिँ अब थोरै छ, बाख्रा र कागती गरेर चाहिँ भनेको अब जम्मा मेरो अहिले भोगचलन गर्ने चाहिँ 250 रोपनीमा मैले चलिरहेको छु।
250 रोपनीमा तपाईँले यो काम गरिरहनु भएको छ।
हजुर हजुर, मेरो चाहिँ छैन, मैले सबै यो भाडामा लिएर गइरहेको छु।
कति रोपनी चाहिँ भाडामा लिनु भएको छ?
जम्मा 200 रोपनी चाहिँ भाडामा छ मेरो।
यो व्यवसाय गर्नुपर्छ भनेर तपाईँलाई कहाँबाट सोच आयो?
मेरो यो अब खै अब भनौँ अब बाहिर नि घुमियो, संसार हिँड्यो होइन, अब केही काम गर्न सकिएन। त्यहाँबाट पछि भनेको अब काम गर्दै जाँदाखेरि मेरो पनि अब काम गर्ने क्रममा अब दुवै हात गुमाउनु पर्यो। त्यही कारणले चाहिँ भन्दाखेरि अब यहाँ आएर केही अरू अब भारी बोक्ने, अब मैले अरू कोदालो खन्ने, हलो जोत्नु त सक्दिनँ, अब पढाइ लेखाइ नि कम्ती, त्यही भएको कारणले चाहिँ अब के गर्नु सकिन्छ त भन्दाखेरि अब बाख्रा पालन, अब यस्तै कुखुरा बङ्गुर पाल्ने भन्ने सोच गरेर अनि त्यहाँबाट पहिला सुरुमा बाख्रा गरियो, त्यहाँबाट अनि बाख्राबाट ठिक ठिकै हुँदै गयो। त्यहाँबाट बाख्रा अनि त्यहाँबाट रोग आइसकेपछि बाख्रा पाल्नु छाडेर मैले बङ्गुर फार्म खोलेँ। बङ्गुरबाट हुँदै भएन, झन् बढी खर्च भयो। त्यहाँबाट अनि म ऋणमा धेरै डुबेँ। त्यो कारणले गर्दाखेरि अहिले कागती, मौरी अब त्यसलाई चाहिँ भनेको एकदम अब सजिलो खेती भनेर लाग्यो। अहिले त्यो पनि नहोला जस्तो लागिरहेछ। अब बाख्राको फार्मतिरै अब लाग्यो, फेरि पहिलाको पेसा नै अँगालियो। अब त्यसले नै अब खासै उपाय चाहिँ गरेको छैन। जे होस् यसो बस्ने बाटो चाहिँ राम्रो भइरहेछ भन्नुपर्छ।
अघि हात पनि दुवै गुम्यो भनेर भन्नुभयो, कसरी के क्रममा गुम्यो?
यो कामको सिलसिलामा म यहाँ नेपाल छाडेर इन्डिया गएको थिएँ। पहिला म ड्राइभिङ गर्थेँ, अनि उहाँ इन्डिया अब यहाँ नेपालमा केही भएन, अब लाइसेन्स निकाल्न सकेन, पहुँच भएन, पैसा नपुगेको कारणले अब इन्डिया जाने।
कति सालको कुरा हो यो?
यो मेरो 58 सालतिरको कुरा हो।
58 साल।
हजुर, द्वन्द्व नि थियो।
त्यति बेला द्वन्द्व पनि थियो है। त्यो द्वन्द्वमा तपाईँ भाग्दै जानुभएको हो कि अथवा कामको सिलसिलामै जानुभएको?
होइन, कामकै सिलसिलामा, म कामको सिलसिलामा गएको थिएँ।
के गर्नुहुन्थ्यो त्यहाँ इन्डियामा?
इन्डियामा हामी गएर चाहिँ अब यस्तो रोडको काम गरियो, अब रोड बनाउने, रोड खन्ने, त्यस्तै काम गरियो। त्यहाँबाट अनि 2 महिना काम गर्दा गर्दै 2 महिनाको बिचमा अनि मेरो अब ब्लास्टमा परेर यस्तो भयो, दुवै हात घुमाउनु। हजुर, ब्लास्टिङमा।
ब्लास्टिङ पड्काउँदाखेरि तपाईँ चाहिँ के प्राविधिक काममा पनि हुनुहुन्थ्यो त्यहाँ?
हजुर, प्राविधिक होइन, हाम्रो चाहिँ यो होल र अनि ब्लास्टिङ चाहिँ अब हामीले फायरिङ गर्ने हुन्थ्यो, ढुङ्गा फुटाउने काम, पहरा फुटाउने क्रममा चाहिँ अनि अब त्यस्तो भयो।
ए अँ।
मिस्टेक, आफ्नै मिस्टेकले भन्दा पनि अब त्यस्तो के भन्ने, आफ्नै मिस्टेक भन्नुपर्छ। दिन दशा अब कसरी लाग्ने भन्ने केही थाहा भएन।
अनि दुवै हात एकैचोटि घुम्यो, जिउमा चोटपटक लाग्यो कि लागेन?
हजुर, छ, यहाँ छातीबाट वारपार भएको छ।
ए वारपार पछाडि पनि छेडेको?
हजुर हजुर, यहाँबाट छेडेर भनेको यहाँनिर पाल छ, यहाँ काखी मुनिबाट छ यस्तो, अब पछाडि चाहिँ गएन, यो काखी मुनिबाट निस्केको छ।
छातीबाट छेड्यो? ए
अनि यो फिलाको मासुहरू छैन, यो खुट्टाहरू सबै पुरै।
ए खुट्टा पनि पुरै गएको छ है तपाईँको?
हजुर, यो आँखा, दाहिने आँखा देख्दिनँ।
दाहिने आँखा देख्नुहुन्न।
हजुर
अनि त्यहाँ त माहौल त तपाईँलाई त निकै गाह्रो भएको थियो होला, निकै सिकिस्तै अब हुनुभयो है।
हजुर, म सिकिस्त अब मलाई त अब थाहा भएको 1 महिनापछि थाहा भयो।
होस पनि एक महिना पछाडि आयो।
हजुर, होस चाहिँ 1 महिनापछि आयो। म 24 घन्टा के अरे जस्तो मेरो घटना मलाई पनि थाहा छ, 2 बजे घटना भएको मेरो, 7 बजे 58 साल।
कति सालको कुरा हो? 58 सालकै कुरा हो।
हजुर, 7 बजे म हस्पिटल ल्याउने बेलासम्म मलाई उपचार गर्दाखेरि यो लुगाहरू खोलेको, मेरो लुगा काटेको चाहिँ अहिलेसम्म यादै छ।
हस्पिटल लगेका बेला?
हजुर, अनि त्यहाँबाट पछि बेहोस भएपछि म 1 महिना बादमा अनि त्यहाँबाट होस आयो। आउँदाखेरि अनि होस आएपछि अनि उठ्नु खोज्दाखेरि हात छैन, अब कहीँ ऊ छैन, खुट्टा पनि नचल्ने, हात पनि नचल्ने, छाती वारपार, केही बोल्नु पनि नहुने, अलिकता बल गर्ने बित्तिकै छातीबाट ब्लड आउँथ्यो।
अनि धेर पानी खानु पनि नहुने, सबै अलिक पेटो भएपछि छातीबाटै निस्किन्थ्यो। अनि त्यस्तो त्यस्तो भएर बाँच्यो। अनि उहाँको गभर्मेन्टले नि अब साह्रै राम्रो गरेन।
त्यहाँबाट कतिमा फर्किनुभयो?
म त्यहाँबाट एक वर्ष उपचार गरेर एक वर्षको पछि फर्केँ।
एक वर्षपछि। त्यो कम्पनीले बेहोर्दियो कि अथवा तपाईँ आफैले बेहोर्नुभयो उपचार?
हजुर, मैले आधी, कम्पनीले आधी।
ए,
अनि पछि अब मुद्दा
कति ऋण लाग्यो त्यो हुँदाखेरि?
मलाई यहाँ नेपाली 10 लाख लागेको थियो।
नेपाली 10 लाख लागेको।
हजुर। अनि उहाँको सरकारले अनि त्यहाँबाट ल हामी पुरै नसक्ने भयो, मेरो काम गर्ने अब कम्पनीले अनि ल 5 लाख चाहिँ म गरिदिन्छु भनेर 5 लाख उहाँबाट दिनुभयो। 5 लाख आफूले बेहोर्नु पऱ्यो, 10 लाख लागेको ठाउँमा।
अनि कतिमा चाहिँ फर्किनुभयो तपाईँ उताबाट?
म चाहिँ जस एक वर्षमा, ठ्याक्कै एक वर्षमा म नेपाल आएको थिएँ उपचार गरेर।
ए, नेपाल चाहिँ एक वर्षमा आउनुभयो है?
हजुर, मेरो हात चुडिकन चाहिँ
अनि उताबाट के तपाईँ अलिअलि यसो हिँडडुल गर्न सक्ने अवस्था भएर आउनुभयो कि अथवा यस्तै काम गर्न नसक्ने अवस्था हुनुहुन्थ्यो उताबाट फर्किँदाखेरि?
म आउँदाखेरि त मेरो यो कुनै घाउहरू निको भएको थिएन।
ए, निकै भएको थिएन है?
मेरो यो छातीहरू सबै, यो फिलाको घाउहरू, मेरो यो हातहरू कुनै ठिक थिएन। मलाई अब त्यतिखेर भनेको सबैले लुगा लगाइदिने, खुवाउने गर्नु पर्थ्यो। अहिले चाहिँ भनेको जो यस्तै छ साधारण। अब यो बाख्रा पालेको छु।
अनि यता चाहिँ कसरी सोच आयो त, उताबाट फर्किँदै अब गर्छु भन्ने सोच आएको थियो कि अथवा कसरी सुरु गर्नुभयो तपाईँले सुरुमा?
मेरो यो सोच भनेको चाहिँ अचानक आएको हो। यो मैले यो यस्तो गर्छु भनेर म फर्केको नि होइन। म चाहिँ नेपाल जान्छु, नेपालमा गएर बुवा आमा भेट्छु। अब मेरो त कोही थिएन बुवा आमा भन्दा। अनि पछि पो मैले अब नेपाल आइकन त्यहाँबाट अनि मेरो यो हात गुमाइकन अनि त्यहाँबाट 3 वर्षपछि अनि विवाह गरेको।
ए, भनेपछि अलि निको हुन थालेपछि बिहे गर्नुभएको।
हजुर, मैले यो हात चुँडिएको 3 वर्षको पछि मसँग बिहे, मैले बिहे गरेको।
अहिले उमेर चाहिँ कति हुनुभयो?
म अहिले 35 पुगेँ।
35 वर्ष हुनुभयो है?
हजुर,
अनि के के लगाउनु भएको छ यहाँनिर अहिले तपाईँले यो क्षेत्रमा चाहिँ? अब कतिको आम्दानी भइरहेछ ती अरू यी सबै कृषि उपजबाट?
अहिले लगाउनु त मैले अब कागती लगाएको छु, स्याउ छ, त्यहाँदेखि भनेको मौरी, अहिले कृषि भनेको त्यस्तै छ। अनि खुर्सानी छ, खुर्सानी अहिले 200-300 झाङ लगाएको छु। पहिला नि अब लगाएको थिएँ टन्नै होइन। अब मेरो अब कृषि जन भनौँ, अब कृषिबाट नै अहिले मेरो जीविका भइरहेको छ। अब जस बिहान बेलुका खानुलाई चाहिँ अब भइरहेको छैन। अब पहिलाको अब उपचार गरेकोदेखि ऋणहरू त अब तिर्नु सकेको छैन।
ऋण तिर्न सक्नु भएको छैन।
छैन। अब साहुहरू दिनै पछि आउँछन्, कराउँछन्। अब के गर्नु, अब कराएर के गर्ने, अब विदेश जानु सकिएको छैन, अब कहीँ कमाउने बाटो छैन। यही बाख्राबाट जति हुन्छ बिस्तारो तिराउन भन्छु। अनि उनीहरू नि आउनुहुन्छ आएर।
तपाईँको अहिले बाख्रा फुकाउने बेला पनि भएको रहेछ होइन?
हजुर, अब म चाहिँ अब एक बाख्रा चाहिँ फुकाउनु भनेर चाहिँ।
ए, तयारी पनि गर्दै हुन्छ, हुन्छ, गर्दै गर्दा हुन्छ, बाख्रा चराउँदै गफ गरौँ न, केही फरक पर्दैन।
हजुर, हस्।
बाख्रा चाहिँ कतिवटा पुर्याउनु भएको छ?
मेरो अहिले सानो ठुलो 35।
35वटा पुर्याउनु भएको छ।
हजुर,
ए, कुन कुन जातका लगाउनु भएको छ यहाँ बाख्रा?
मेरो अहिले खरी र सबै बहेर हो। खरी 4वटा छ।
यो त सबै चराएर तपाईँले पाल्नु भएको छ है?
हजुर
चराएर पाल्नु भएको छ। ऊ त्यो तलबाट पनि छिर्दो रहेछ नि त बाख्रा त, मुनिपट्टिबाट।
हजुर। अब के गर्नु, खोरी बनाउने मान्छे नभएर सबै यस्तो भइरहेको छ।
त्यही त। यसमा चाहिँ बोयरहरू रहेछ होइन, खरी पनि रहेछ।
हजुर, खरी अलिअलि छ, अनि खरी 2टा छ, सिन्धल 3टा छ, अनि अरू टोटल भएर नै भएर।
ए, लान चाहिँ कुन ठाउँमा लानुहुन्छ? यो माथि पाखामा?
हजुर, यही अब यही पाखामा यहाँबाट लगाइदिएपछि अब पाखामा जाने, अनि त्यहाँबाट दिनभरि चर्छन्।
वार्षिक आम्दानी चाहिँ कति जति हुन्छ तपाईँको?
वार्षिक काम त मैले खासै मेरो अब मैले यकिन नै राखेको छैन। अब जस्तै एउटा बोका बेच्यो, अब चामल खानलाई ठिक्क हुन्छ। अब त्यो यता त्यता छैन अहिले।
हजुर। ए, छोराछोरी पनि छन् कि?
हजुर, मेरो एउटा छोरो।
एउटा छोरा।
हजुर
ए, अहिलेसम्म लगानीको हिसाबले कति पुर्याउनु भएको छ? खोर पनि चिटिक्क परेको बनाउनु भएको छ है?
हजुर। मेरो खोर त खोरमा लगानी गयो 7 लाख रुपियाँ।
7 लाख रुपियाँ गयो।
हजुर, आइज ल ल ल ल आइज ल ल ल ल।
अनि अरू सबै गर्दाखेरि लगानी?
सबै मैले टोटल पहिला यताउता गर्दाखेरि अब जम्मा 13-14 लाखमा मैले गरेको हो। पहिला बुङ्गुर फर्म पनि छ उतापट्टि, अब बुङ्गुर चाहिँ अहिले मैले छोडेको छु। उतापट्टि बुङ्गुर फर्महरू त्यस्तै मेरो खाली छ।
कतिवटा पाल्नु भएको थियो बङ्गुर?
मेरो 9-10वटा थियो। अनि त्यहाँबाट अहिले चाहिँ त्यो घाटा लागेर अनि मैले त्यो छोडिदिएको छु। धेरै घाटा लाग्यो त्यसबाट नि। अनि अब केही उपाय नलागेर पहिला अब त्यो पल्लो उतापट्टि घरमा मैले सबै ब्रोइलर पालेको थिएँ।
ए, ब्रोइलर पनि पाल्नुभयो?
हजुर, त्यहाँबाट नि भएन धेरै।
हजुर।
अनि जुनै काम गर्दा पनि मलाई अब खै आफ्नै दिमागले नभएर हो कि न अब रोगै आएर हो, सबै त्यस्तो भएर मासिएर अहिले म चाहिँ लास्ट स्टेजमा अब भनौँ न अब ऋणबाट चाहिँ भनेको उक्सिनु नसक्ने अवस्थामा पुगिसक्यो।
अनुदानहरू कसैले तपाईँलाई उपलब्ध गराएका छन् छैन कुनै कार्यालयले?
अनुदान यसपाल भनौँ अब 79 सालको चाहिँ भनौँ अब कृषि ज्ञान केन्द्रले मलाई मौरीको लागि भनेर उहाँहरूले मौरी नै किनेर ल्याइदिनु भयो नुवाकोटदेखि नै।
कति घार?
खालि मलाई 8वटा मौरी भएको 5वटा ल्याइदिनु भएको थियो 1 लाख अनुदान परेकोमा। अनि त्यहाँबाट एउटा मदानी ल्याइदिनु भएको थियो। उहाँले चाहिँ म अब तार्नुलाई अप्ठ्यारो भएछ, ल म सजिलो हुन्छ भनेर मदानी सहित उहाँहरूले 1 लाखमा ल्याइदिनु भएको थियो।
हजुर।
अहिले चाहिँ अब यसपालि झनै मौरी मरेर गयो यसपालै।
किन?
खै सर अब अचम्म छ, यो सबै मरेर गएर यो गरा टन्नै थियो मेरो मौरी, अहिले छैन।
हजुर।
अब यो दुईवटा घर बाँकी छ यहाँ माथिको,
कतिवटा घारको चाहिँ मौरी मर्यो?
5 घर मऱ्यो सर यसपालि चाहिँ।
5 घार मर्यो है?
हजुर,
ए, के कारण होला नि त्यस्तो?
खै न विषादी परेर न के हो के थाहै भएन।
यसपालि मर्यो।
हजुर,
यो यस्तो खालको राख्नु भएको छ। कतिवटा जम्मा कतिवटा ढुँड भन्नुभयो तपाईँले?
यो अहिले मसँग यो मौरी भएको चाहिँ 12वटा छ।
12वटा मौरी भएको छ।
हजुर, अरू अब खाली चाहिँ त्यो अस्ति मरेको ओरेको गरेर 18-20 घर चाहिँ तलमाथि मैले थन्काएर राखेको छु, बाहिर राखेर के गर्नु।
मौरीलाई ऊ पनि गर्दो रहेछ नि त, यो अरिङ्गालले अलिकति दुःख दिँदो रहेछ होइन?
हजुर, अरिङ्गल त एकदम,
त्यही भएर यहाँ आवाज आइरहेछ भुर्र गरेर होइन? यहाँ भर्खरै अरिङ्गाल उडेर गयो।
हजुर अरिङ्गलले नि दुःख दिने, हरेकले कमिलाले त्यस्तै सबैले दुःख दिएर हुन्छ।
ए, अनि यो बाख्राहरू पाल्नका लागि कतिजनाले यहाँ सहयोग गरिरहनु भएको छ तपाईँले?
मेरो छैन, कोही पनि सहयोग छैन। मेरो आफू बुढाबुढी छौँ दुईजना, हामी दुईजना भएर नै हामीले यसै अलिअलि करेसोबारीहरू खेती किसान यही बाख्रामा हामी अहिले जीविकोपार्जन गरिरहेको छौँ भन्नु पऱ्यो।
यो माथि चाहिँ कहाँसम्म छ तपाईँको यो लिनुभएको लिजमा?
माथि त अब धेरै छ, यो एरिया नै सबै भन्दा नि हुन्छ। यही अलिकति यहाँ माथितिर अर्काको छ, अरू सबै टोटल मैले लिएको छु।
हजुर। ए, ठुलो एरिया रहेछ नि त होइन? यहाँ आज चाहिँ मौसम धुम्मेको छ, कुहिरो लागेको छ, त्यो कारणले गर्दाखेरि पुरै देखाउन सकिएको छैन।
हजुर, दुई
यतापट्टि यो निबुवा हो, यो कागती, अलिक ठुल्ठुलो पात रहेछ।
कागती। हजुर हजुर, यो सबै दाना यस्तो होस् है।
ए, यहाँनिर दाना यहाँ लाग्न सुरु गरिसकेको छ। कलमी हो यो?
हजुर, यो गुठी बिरुवा भन्छ यसलाई।
ए, गुठी बिरुवा।
हजुर,
ए ल, यो पनि लगाउनु भएको छ। कतिवटा भन्नुभयो यो कागती चाहिँ अघि?
मैले कागती 2.5 रोपनीमा लगाएको छु।
2.5 रोपनी।
हजुर, 250वटा बिरुवा छ। खुर्सानीहरू भनेको चाहिँ यही हो, अब भर्खर यो उत्पादन हुँदैछ कुनै, अब फल्दैछ कोही तल।
अनि तपाईँको 58 साल अगाडिको जीवन र अहिले पछाडिको जीवन अब अलिकति फरक त हुने नै भयो होइन? तपाईँको घटना जुन घटना घट्यो त्यो पछाडि अहिले कतिको तपाईँले आफूलाई सम्हालिराख्नु भएको छ, सहज भएर बनाइराख्नु भएको छ?
हजुर, सहज त अब बनाउनै पर्ने सर, अब मान्छेको लागि नै भनेको मान्छेले देख्दा पनि अब फल्ना कमाउँछु भनेर गएको थियो, यस्तो भएर आयो, त्यसले केही गर्नु नसक्ने भनेर मलाई धेरैले भनेको थियो। तर त्यही पनि मैले के सम्म गरेँ भने ल मलाई अब तपाईँहरूले त्यो नभन्नु, केही गरेर देखाएर म तपाईँहरूको छेउमा उभिउँला भन्ने मेरो एउटा कुनै कुनै मान्छेहरूलाई सूचना दिएको मैले। तर उहाँहरूले भन्थ्यो तैँले केही गर्दैनस्, तैँले अब गर्नु सक्ने केही छैन, तेरो क्षमता छैन। मैले जस्तै एक माना चामल खानुला भनेको 5 रुपियाँ देऊ न भनेर हिँड्दाखेरि पनि नदिएको मान्छेहरू पनि छन् क्या।
त्यो जब घटना भएपछि?
हजुर,
ए, घटना भएपछि हो।
त्यस्तो त्यस्तो भयो। अनि त्यहाँबाट ल ल आफ्नो जीवन यस्तै रहेछ, मैले पनि केही गरेर देखाउँछु भनेर चाहिँ अनि त्यही मान्छेहरूको अगाडि केही गर्छु भनेर साथीहरूसँग अब जस्तै ऋण लिएँ, कुनै कुनै साथीहरूले अब मेरो बिच अब सँगै हिँड्ने डुल्ने साथीहरूले त मलाई एकदम माया गर्थे नि त। अनि उनीहरूबाट 5-10 हजार ऋण लिएर अनि यसो भनौँ सानो एउटा दुईवटा बाख्रा किनेँ। त्यहाँदेखि किन्दै जाँदाखेरि मैले पहिला सुरुमा 100वटासम्म बाख्रा पुऱ्याएको थिएँ। मेरो अब त्यो अहिले फोटोहरू नि सबै छ, बाघले खाएकोहरू मैले भिडियोहरू गरेर राखेको छु, फोटोहरू टोटल छ सबै। त्यस्तो गरेर मेरो अब जङ्गलमै बाख्रा सकेर अनि त्यहाँबाट मैले हार खाएको थिएँ।
के बाख्रा चाहिँ बाघले खाइदियो?
हजुर।
बाघ त्यस्तो लाग्छ है यहाँ?
हजुर, बाघ त एकदम एकछिन छोड्नुहुन्न।
चितुवा होइन?
चितुवा भनौँ न, चितुवा नै होला अब यहाँ।
बाघ त अब तराईतिर पाउला होइन?
हजुर।
ठिक छ, यहाँको बोलीचालीको भाषा बाघ। अनि कतिवटा खाइदियो बाघले त्यो बेला बाख्रा?
मेरो एक साल त भनेको कति 20वटा खाएको थियो।
20वटा है?
हजुर, सालभरिमा। त्यहाँबाट पछिबाट भनेको 5वटा, सालको 5वटा, 9वटा, 10वटा त्यसरी पुग्ने। अब यहाँ गाउँघरमा सोद्धा नि हुने क्या जहिले। अब बाख्रा लगेर छोड्नै नहुने, खेद्दा खेद्दै पनि खाइदिइहाल्ने। अब खाएपछि केही गर्न नसकिने।
हजुर।
अनि मैले बिमा पनि गरेको थिएँ, बिमा कम्पनीमा नि उ गरेँ।
बिमामा चाहिँ के भयो?
बिमामा भनेको अब फोटो खिच्नु मिस्टेक भयो अरे के भन्नुभयो, अनि त्यहाँदेखि बिमा गर्नु नि छोडेँ मैले।
ए, बिमाले पनि दिएन 20वटै बाख्रा?
दिएन।
सबै बिमा गरेको थिए बाख्रा?
टोटल बिमा गरेको थिएँ मैले। म सालको कति 5,000 6,000 तिर्थेँ बिमामा।
हजुर।
अनि पछि पछि एउटा मेरो अब त्यो नभएपछि अनि त्यहाँबाट पैसै नदिने भएपछि किन बिमा गर्ने, 5,000 भयो भने बरु बाख्राले दाना खान्छ म खान्छु भने मैले त्यहाँबाट गर्नु पनि छोडेँ।
ए, अनि भनौँ न अब पछाडि तपाईँले जब ऋण लिनुभयो साथीभाइसँग र आफ्नो व्यवसाय थोर थोरै भए पनि सुख दुःख गर्दै आफ्नो व्यवसाय सुरु गर्नुभयो।
हजुर। हजुर।
त्यो व्यवसाय गरेपछि समाजले हेर्ने दृष्टिकोण कस्तो भयो? पहिलाको जुन अब तपाईँ पासाङ तामाङ जो दुवै हात थियो होइन, त्यस पछाडि हात गुमाउनु भयो त्यो पासाङ तामाङ र अनि जब तपाईँले व्यवसाय सुरु गर्नुभयो र त्यो पछाडिको पासाङ तामाङ के फरक पाउनुभयो?
हजुर। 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 अब पहिला हात हुँदाको पासाङ तामाङ त धेरै फरक थियो नि। साथीभाइसँग हाई हेलो गरेको छ, हिँडेको छ, सारा संसारले अब पत्याउँथ्यो। साथीभाइहरूसँग जहाँ घुम्नु जाँदा नि अब ए लु भने हिँडिन्थ्यो होइन। अहिले त्यही साथीभाइहरू पनि अब यो यस्तो छ, यसलाई त अब हामीसँग कहाँ लानुहुन्छ, यो मान्छे हामीसँग मिल्दैन, त्यस्तो फरक अहिले त्यति प्रति चाहिँ फरक पाएको छु।
व्यवसाय सुरु गरेपछिको अवस्था समाजले हेर्ने दृष्टिकोण के फरक पाउनु?
व्यवसाय सुरु गरेपछि अहिले जब व्यवसाय सुरु गर्दै मैले अलिकता व्यवसाय फस्टाउँदै पहिला मेरो एक चरण भनेको राम्रो फस्टाएको थियो।
ए, पहिला चाहिँ एक चरण राम्रो फस्टायो है।
हजुर, एक चरण चाहिँ मेरो राम्रो भएको थियो। त्यतिखेर चाहिँ भनेको मान्छेले अब कस्तो कस्तो मान्छे आउने भनेदेखि अब तपाईँको सब मान्छे आउने ल भन्ने, उनीहरूसँग अब जस्तै आए पनि हाई हेलो मयुम भन्ने मान्छे पनि त्यही पहिला मसँग अब नराम्रो गर्ने मान्छे पनि पछि आएर हाई हेलो गरेर उसँग अब के छ मसँग के छ त्यो सबै उ गरेर जान्थ्यो। राम्रो। अनि पछि बिचमा राम्रो भएको थियो। अहिले पनि अब लगभग लगभग गरिरहेको छु, राम्रै मान्नु भएको छ साथीहरूले।
अहिले व्यवसाय गरेपछि चाहिँ अलि राम्रो मान्न थालेको छ समाजले पनि है।
हजुर। अनि अहिले चाहिँ अब व्यवसाय अब ढल्दै गयो मेरो, अब केही गर्ने नसक्ने, अब जस्तै भनौँ अब जति गरे नि नभएपछि
तपाईँको जस्तो मैले देखेको प्राविधिक समस्या हो यो ठाउँमा व्यवसाय अलिकति नफस्टाउनुमा कि के हो?
प्राविधिक पनि हो, एक कारण त प्राविधिकै नभएर पनि हो। त्यहाँदेखि भनौँ अब साँच्चै भन्ने भने प्राविधिक पनि अब हाम्रो यो वार्ड वार्डमा नि छ। अब भेटनरीहरू टन्नै अब वार्ड वार्डमा अब त्यति कर्मचारीहरू राखेको छ, हाम्रोमा आएर एक दिन हेरेको हुँदैन। अब उनीहरूलाई त फिल्डमा घुम्नु, उनीहरूले चाहिँ अब फर्म कहाँ कहाँ छ, अब बाख्रा व्यवसाय छ कि भैँसी पालन गाई पालन कहाँ छ त्यो भनेर उनीहरू आउनुहुन्न क्या। उनीहरू भनेको आफ्नो अब त्यो जागिर पचाउनुको लागि मात्रै बसिरहेका छन्। अनि त्यो भएपछि अनि अब पिपिआर खोप अब सधैँ सालिनी लाउँथ्यो, 2 वर्ष भयो मेरोमा पिपिआरको खोप नआइपुगेको। अस्ति गएर जाने किन यसपालि नि पिपिआर आएन के हो भनेर कराउँदाखेरि थाहै भएन त हामीलाई अब भन्यो। अनि त्यहाँबाट पहिलो साल पनि भएन त भन्दाखेरि तपाईँ रहेनछ अनि खोर मात्रै रहेछ बाख्रा मात्रै, अनि मान्छे नभएपछि हामी लगाएन भन्दै थियो।
अबको योजना चाहिँ तपाईँको के छ खास? अब यो पछाडिको बाख्रा अब यति पाल्नु भएको छ, अरू कृषिका कामहरू पनि गरिरहनु भएको छ है, यति यस्तो ठाउँ छ, भर्खर भर्खरै रोड आएको रहेछ होइन तपाईँको, र पनि अब धेरै सम्भावना देखेर तपाईँले यसरी काम गरिरहनु भएको छ।
हजुर।
अनि अरूलाई देखाउनैका लागि भए पनि, आफ्नो जीविका पाल्नका लागि भए पनि है तपाईँले यति दुःख गर्नुभएको छ। अबको योजना चाहिँ के छ?
अब के योजना मेरो भनेको अब केही भन्नु पर्दाखेरि के भनौँ भन्दाखेरि अब मलाई भनेको यो कागतीलाई सिँचाइ गर्ने हाम्रो पानी छैन। लगभग अब मैले 200 250 के अरे 2.5 रोपानीमा मैले कागती लगाएको छु 250 बिरुवा। त्यसलाई सिँचाइ गर्नु पाइएको छैन। अब बर्खामा पानी हुन्छ, हिउँदमा हुँदैन। त्यसको लागि सिँचाइको ठुलो आवश्यकता छ मलाई। अनि अब भनौँ अब खुर्सानीहरू लगाइन्छ, उसलाई नै अब सबैलाई जे चिजलाई नै पानी नै चाहिन्छ। त्यो पानी भइदिएदेखि हामीलाई चाहिँ अलिकति सहज हुन्थ्यो। हाम्रो कृषिलाई चाहिँ भनेको पानी बेगर केही रहेनछ। बाख्रा बस्तु अब भनौँ जे जे पाले पनि धेरै हुन्थ्यो। अब मेरो व्यवसाय यतापट्टि अब यो बुङ्गुर खोरमा अब पुरानो भए पनि त्यो मैले बनाएर राखेको चाहिँ छु होइन, त्यो पनि हेर्नु।
त्यो चाहिँ बङ्गुर खोर हो त्यो?
हजुर, यहाँभन्दा मुनि छ।
हजुर।
अहिले कोठाहरू त सबै भत्काएको छ, जे होस् अहिले उयो चाहिँ छ भनौँ अब खोर बाँकी मात्रै बाँकी छ।
यो जस्ताले छाएको कि ए घरै हो?
यो चाहिँ घरै हो। हजुर, यतापट्टि छ।
उतापट्टि? ए त्यतापट्टि छ बाँसघारी छेउमा।
हजुर
ए यहाँबाट तल नजाउँ होला, चिप्लिन्छ होला बाटो।
हजुर हजुर, चिप्लिँदैन, बाटै छ।
ए बाटै छ।
हजुर,
ए
हाम्रो चाहिँ मौरीले रोगले गर्दाखेरि यस्तो भएर मरेको छ यहाँ।
ए त्यो चागाहरू चाहिँ त्यो सबै रोग लागेर।
यो चाकाहरू नि यतै छ। हजुर, यो हजुर यस्तो भएको।
सम्भावना चाहिँ कतिको हुँदो रहेछ मौरीको? अहिले किसानहरू अलिक बढी आकर्षित भएका हुन् यताको?
हजुर, मौरीमा त एकदम राम्रो छ अहिले हाम्रो यहाँ चाहिँ। यसपालि डढेलोले गर्दाखेरि मेरो चाहिँ 5 घर सक्यो भनेर चाहिँ अब म त्यो सक्यै भन्दिनँ।
हजुर।
मौरीमा चाहिँ एकदम उपयोगी ठाउँ छ हाम्रो यो।
ए यतापट्टि रहेछ नि त होइन, बङ्गुरको लागि यतापट्टि बनाउनु भएको रहेछ।
हजुर हजुर, पहिला मैले बङ्गुर पालन चाहिँ यहाँबाट गरेको थिएँ। यस्तोमा अब अहिले त यो छोडेर अहिले सबै घारी भयो।
हजुर।
यो सबै पहिला मैले बङ्गुर पालेको थिएँ। यो बङ्गुरबाट नि भएन, केही भएन। पहिला सुरुको त्यहाँ 2टा हालेको थिएँ, त्यहाँबाट यहाँ 8वटा हालेँ, अनि 10वटा 12वटा माउ पालेको थिएँ। अहिले भनेको चाहिँ नभएपछि अब मरेरै, अब कोही मरेर कोही के भएर त्यत्तिकै सक्यो। त्यहाँबाट अनि धेरै घाटा लाग्यो बङ्गुरबाट, अनि त्यहाँबाट मैले छोडेको।
हजुर। बिक्री चाहिँ हुन्थ्यो बङ्गुर?
हजुर, ठिकै हुन्थ्यो। बिक्री हुँदा अलि पैसा आएको जस्तो देखिने, नहुँदा त आफूले पालेर चारो खुवाउँदा धेरै घाटो लाग्ने।
तपाईँ अहिले सबैभन्दा अलिकति राम्रो भएको आम्दानी भएको भनेको के छ व्यवसायमा, कृषिमा?
अहिले मलाई हालको लागि भनेको चाहिँ अहिले मौरी नै हो मेरो।
मौरी नै हो है?
हजुर,
मौरीबाट चाहिँ कतिको भइरहेछ?
मौरीको मेरो सालमा भनेको त यो अब 30-32 हजार हुन्छ।
30-32 हजार रुपियाँ चाहिँ तपाईँको आम्दानी हुन्छ एक वर्षमा मौरीले।
हजुर हजुर हजुर,
कतिवटा घार भन्नुभयो कि?
मेरो अहिले 12 घर छ।
12वटा घारबाट।
हजुर,
यसलाई बढाउने योजना बनाउनु भएको छैन? कतिको चरणको कतिको अभाव हुन्छ मौरीको लागि?
हामीलाई भनेको त्यही हो, धेर चाहिँ पाल्नु सकिँदैन। 30-40 घार पाल्नुलाई हामीलाई यहाँ चरनको आवश्यकता पर्दैन।
ए चरणको आवश्यकता पर्दैन। यो बारीतिर पनि मैले त्यहाँ देखिरहेको छु होइन, यो मौरीको लागि घार छ।
हजुर हजुर, यो सबै हाम्रो यो
यतापट्टि डिलरतिर पनि, यो आँगनतिर पनि उहाँले राख्नु भएको छ मौरीको लागि।
हजुर मेरो यो तलतिर चाहिँ भनेको कागती मात्रै हो यो उँधो। अनि यो तलतिर यो गर स्याउ लगाएको छु। स्याउ यसपालि फल्नु लागेको थियो, तर किराले एउटा के, हजुर स्याउ चाहिँ सबै फुलै किराले खाएर सक्दियो।
ए स्याउ पनि लगाउनु भएको छ है? ए कस्तो खालको किरा लाग्छ?
त्यो कस्तो हुन्छ सर अहिले हामीले पनि देखेको छैन। पात जति नै सक्छ, अनि त्यो फुलहरू दानाहरू सबै काराकुरो खाइदिन्छ, रातभरि पनि सक्छ।
ए त्यो तल किवी हो?
हजुर, किबी छैन यहाँ,
किवी त होइन होला होइन यहाँ? ए त्यही त भिडियोमा यहाँ त्यहाँ किवी जस्तो, किवीको पात जस्तो देखियो अनि जुम गरेर।
त्यो किबीको पात जस्तो चाहिँ स्याउ हो।
ए स्याउ हो त्यो?
हजुर,
ए ठिक ठिक ठिक।
उयो डोडकै यतापट्टि माथिल्लोपट्टिको हो।
यतापट्टि यो जुन यो देखिरहेको यो त होइन जस्तो लाग्यो।
यो तलको त मलाई त सर यो डोडको छेउमा चाहिँ उयो हो, यो यिनीहरू चाहिँ स्याउ हो, तलको चाहिँ होइन।
ए डोडको छेउको त्यो। ए यतापट्टिको यो।
हजुर हजुर,
ए
हो यो चाहिँ स्याउ हो।
स्याउ हो यो चाहिँ।
हजुर,
ठिक हो ठिक हो। कतिवटा लगाउनु भएको छ स्याउ?
स्याउ मैले 10 बुट्टा।
10वटा बोट लगाउनु भएको छ।
हजुर, 10वटा बोट छ। अनि अरू भनेको चाहिँ अब त्यस्तै हो।
यस्तो गाउँघरमा बसेर होइन कृषि पेसा गर्दाखेरि मुख्य समस्या चाहिँ के हुँदो रहेछ?
हजुर। मुख्य समस्या भनेको अब उत्पादन गरे नि बजार नहुने। अब पहिला मैले एकचोटि के गरेको थिएँ भनेदेखि मैले लसुन भनेको 200-300 केजी अब त्यतिसम्म उत्पादन गरेको थिएँ। त्यो लसुन गएन। अदुवा भनेको मैले 500-1000 केजीसम्म उत्पादन गरेँ, त्यो गएन। हामीले सबै खाल्टोमा हालेर नष्ट गऱ्यौँ।
अदुवा पनि खाल्टामा हाल्नुभयो?
हजुर। त्यहाँबाट नि अझै लगाएको छुइनँ मैले।
ए, अदुवा लगाउनु भयो भने त्यस पछाडि।
अब हामी उयो कृषि ज्ञान केन्द्रमै हामीले उहाँ गएर।
अनि तपाईँहरूले अलिकति स्टोर गरेर राखेर पछि ओखलढुङ्गा सदरमुकाम पठाएको भए अलिकति जुन बेला सर्टेज हुन्छ नि त्यो बेला ओखलढुङ्गा सदरमुकाम पठाएको भने अलिक बिक्री हुन्थ्यो होला नि त।
हजुर। होइन, त्यो साल जाँदै गएन हामी, म मात्रै कृषक होइन, यहाँ तल हाम्रो लीलाबहादुर तामाङ दाई, त्यहाँबाट डाँडागाउँ बेनी पाण्डे, हामीले बेनी पाण्डेले 200 केजी लगाएको, यहाँ तल लीलाबहादुर दाई र मैले चाहिँ 50-50 केजी मात्रै बिरुवा के अरे बिउ ल्याएर चाहिँ लगाएको। हाम्रो आमदाम भनेको लसुन के अरे प्याज के अरे उसमा अदुवामा चाहिँ धेरै राम्रो आएको थियो। फर्स्ट इयर आयो, एक झाङ बराबर भनेको एउटा बिरुवा रोपेको बराबर 1.5 केजीसम्म आएको थियो। त्यसो गरेर चाहिँ हामीले धेरै उत्पादन गऱ्यौँ, तर उत्पादन गरेर हाम्रो त्यो अदुवा नै अब बजार भावै पाइएन। 20 रुपियाँ 30 रुपियाँ केजीले लगिदिनु न भन्दा पनि कसैले लग्दैन। अनि हामी त्यहाँदेखि अनि हामी अहिलेसम्म अनि अदुवा खेती हामी तिनैजनाले छोडिदिएका छौँ। अब बेनी कुमारले पनि छोड्नुभयो, यहाँ तल लीला दाइले।
त्यसो हुँदाखेरि जस्तो बाँदरले अलिकति मन नपराउने बाली होइन अदुवा, त्यो छोडेपछि अब अरू बालीहरूलाई त अलिक दुःख दिँदो होला नि।
हजुर। अरू बालीलाई पनि दुःख दिन्छ। लसुनबाट एकदम रोग लागेर सर बिजोग छ। लसुन चाहिँ भनेको अब यति अब मैले सबभन्दा धेरै लसुन लाउने म हो पहिला।
ए, कति लगाउनु भएको थियो लसुन पहिला?
म एक साल रोप्दाखेरि के अरे रोप्दाखेरि भनेको 30 केजी 40 केजी 50 केजी केसर रोप्थेँ म।
हजुर।
एक मन, अब एक मनभन्दा माथि माथि रोपिन्थ्यो। अब खेतालो लाएर पनि मलाई भनेको 15-20 हजार, 2-3 साल चाहिँ 15-20 हजार 15-20 हजार मलाई फाइदा भयो। त्यहाँबाट पछिबाट त तपाईँको त्यो रोग लागेर बारीमा मैले एक साल त्यो उठाउँदै उठाइनँ, त्यहीँ जोतेर अनि नष्ट गरेँ। अहिले पनि अब थोरै लगाएको थिएँ, अहिले पनि त्यस्तै रोगले भनेको तनाव दिएको छ।
हजुर।
यो रोग चाहिँ लसुनको रोग चाहिँ कस्तो है अचम्म लागिरहेको छ हामीलाई।
यता केरा पनि लगाउनु भएको छ होइन तपाईँले?
हजुर।
अब चाहिँ के गर्ने योजना छ तपाईँको अलि बृहत रूपमा?
मेरो विगत रूपमा भनेको मेरो खासै केही पनि छैन सर। अब मेरो अहिले के छ भने चाहना त्यही मलाई यो कागती र अनि त्यहाँबाट यिनीहरूलाई सिँचाइ गराउने र यो कागतीबाट उत्पादन लिने, अनि त्यहाँबाट मेरो मौरी नै पेसा हो। अब त्यो मौरी नै बढाउनेमा छु। त्यहाँबाट अनि बाख्रा र मौरी मात्रै हो।
अबको टार्गेट भनेको बाख्रा र मौरी नै हो तपाईँको।
हजुर हजुर। अरू अब कृषिबाट उ सकिँदैन, अब यो मौरीबाट चाहिँ अलिकता हुन्छ। मौरी भयो भने उयो मौरीलाई चाहिँ अब त्यही अरिङ्गा लगाएको हेर्नुपर्ने, बेलामा अब के चारो पानी अब उनीहरूले ल्याएको छ छैन, रोग लागेको छ छैन, त्यही हेर्नुपर्ने। रोग लाग्यो भनेदेखि गइहाल्दो रहेछ। अब रोगको अब उपाय नै अब केही छैन, विषादी छरौँ भने झन् मरिहाल्ने, तनाव हुँदो रहेछ। तर त्योभन्दा पनि मौरी नै मलाई ठिक लागिरहेछ।
मौरीबाट चाहिँ अलिअलि आम्दानी पनि हुने, अब जस्तो बिक्री पनि हुँदो होला नि त मह होइन?
हजुर, म त अब अहिलेसम्मको मेरोबाट चाहिँ लगेको म अहिलेसम्म फिर्ता नि आएको छैन। लगभग सालको अब मैले 25-30 कुरा 40-50 कुरासम्म बेचिरहेको छु।
बाख्राहरू चाहिँ बिक्री नहुने समस्या छ कि छैन तपाईँहरूको?
छैन, मेरो बाख्रा त भनेको छँदै छैन। मेरो त अब त्यो बोका भनेको त अहिलेसम्म खसी पार्न दिँदैनन्।
ए, सबै लगिहाल्छन्? ए, राम्रो रहेछ त। कसरी बिक्री गर्नुहुन्छ, जोखेर हो या
मेरो प्रत्येक किलोको 600 रुपियाँ केजी छ।
अनुमानले? 600 रुपियाँ केजी चाहिँ उसमा जिउँदो जोखाइ गर्नुहुन्छ है?
जिउँदो जोखाइ। हजुर, जोखेर 600 रुपियाँ केजी। 50% भन्दा उँभोको बयर जातको मात्रै दिन्छु।
अहिलेसम्म अनुदानको हिसाबले चाहिँ कति लिनु भएको छ सबै निकायहरूबाट?
सबै निकायबाट मैले अहिले खासै भनौँ मौरीबाट यसपाल 1 लाख रुपियाँ भर्खर मौरी ल्याइपुर्याएँ 1 लाखको कृषि ज्ञान केन्द्रबाट।
कुनबाट? हजुर।
सुरुमा मैले बाख्रा पालन गर्दाखेरि व्यवसाय राम्रो हुँदाखेरि मलाई के अरे उसले नि दिनुभएको थियो, यहाँ गाउँपालिका हाम्रो नवराज केसीले नि एउटा ब्याटको बोका भनेर बोका दिनुभएको थियो।
त्यहाँबाट अनि मैले हाम्रो प्रदेशबाट चाहिँ भनेको यो खोर बनाउनुको लागि पहल गर्दाखेरि 5 लाख रुपियाँ दिनुभएको थियो। 5 लाख दिएकोमा मैले यहाँ ल्याएर खोर बनाउँदा काठ कटिङ गर्दा सिमेन्ट बालो त्यतिखेर रोड थिएन, बोक्दाखेरि भनेको 2 लाख आफूले थप्नु पर्यो। त्यो बाख्रा बेचेर अलिअलि जम्मा पारेर राखेको पैसा जम्मा 7 लाख रुपियाँ लगाएर खोर बनाएँ। त्यहाँबाट खोर बनाएको सालै अनि बाघले भट्टभट बाख्रा खाइदिइसकेपछि
के चराउन लाँदै हो कि के गर्दाखेरि बाघले?
चरनमा सर, चरनमा।
ए, चरनमा चाहिँ खाइदियो।
हजुर
ए, माथितिर चाहिँ जङ्गल छ, यो माथितिर अहिले त पुरै हुसु लागेको छ होइन?
हजुर, यो सबै यो जङ्गलै जङ्गल छ सबै।
ए
मेरो 30 रोपनी जग्गा यहाँ छ माथि। मेरो जग्गा यो मेरो जग्गा नै होइन, यो त ससुरालमा बसेर गरेको मैले।
ए, तपाईँको घर चाहिँ कता हो त त्यसो हुँदा?
मेरो घर चाहिँ डाँडा गाउँ पर्छ।
ए, डाँडा गाउँ। ए, ससुरालीमा बसिरहनु भएको छ अहिले।
हजुर हजुर,
ए, आफ्नै जग्गा होइन?
यो जग्गा मेरो होइन।
ए, भनेपछि तपाईँको चाहिँ चम्पादेवी हो घर चाहिँ, अनि ससुराली चाहिँ यता रानीवन साइड पऱ्यो होइन?
हजुर हजुर, घोराखरी पर्छ मेरो, चम्पादेवी 6 पर्छ मेरो घर चाहिँ।
ए, 6 पऱ्यो।
यो 10 नम्बरमा चाहिँ मेरो ससुराली हो। अनि उहाँहरूकै जग्गामा मैले भोग चलन गरिरहेको छु। उहाँहरू चाहिँ काठमाडौँ बस्नुहुन्छ।
ए
मेरो जग्गा त भनेको माथि जङ्गलमा छ, 30 रोपनी त्यति हो।
ए
खेती कमाइ केही हुँदैन, जङ्गल मात्रै हो।
हो।
अहिले त खोर पनि लाथालिङ्ग भइरहेछ। अब त्यो बनाएको पनि धेरै भयो।
यो खोर पनि अनुदानबाटै बनाउनु भएको?
सबै अनुदानबाट मलाई 5 लाख अनुदान आएको थियो यो खोरलाई।
ए, 5 लाखको अनुदान आएको थियो।
हजुर, यो जालीहरू, यो सबै, यो घेरोबार, यो सबै अनुदानबाट गरेको। यो सबै किनेर ल्याउँदाखेरि मलाई 5 लाख उहाँ भनौँ प्रदेशले दिनुभयो। एक नम्बर प्रदेशबाट ल्याएर चाहिँ अब बनाइयो। बनाउँदाखेरि मलाई अब ढुवानीले बढी लागेर 2 लाख आफूले हाल्नु पर्यो। अनि 7 लाखमा निर्माण गरेको यही हो खोर मेरो।
यति दुर्गममा पनि तपाईँले धेरै मेहनत गरिरहनु भएको छ होइन?
हजुर,
धेरै खुसी लाग्यो तपाईँको अब मेहनतप्रति, त्यही कारणले गर्दा।
यो त अब म मात्रै होइन, हामी दुईजना श्रीमान श्रीमती भएर दुईजनाको सहयोगमा यो अब गऱ्यौँ। ऊ नभएको मेरो यत्रो बुक गर्ने औकातै थिएन। अब मैले त अरूले खाना खानु दिनुपर्छ भनेदेखि मैले गर्ने त केही उनै छैन। जस उसकै हो सबै हात भनौँ, उसले गर्दा नै यहाँसम्म चाहिँ यतिको चाहिँ बनियो।
हुन्छ ल, धन्यवाद यहाँलाई।
हस् त।